ल अलिकति अफ गर्नु ल। दर्शकवृन्द नमस्कार, म बुद्धि चामलिङ राई। म अहिले उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा त्रियुगा नगरपालिकालाई बनाऊ भनेर अभियान चलाइरहेको छु। त्यही अभियान चढ्ने मैले एकजना मभन्दा अग्रज सारथी पाएको छु, अभियन्ता पाएको छु। यो विराटनगर महानगरपालिकामा 8000 बिरुवा रोप्नुहुने पारुल छेत्री हुन्छ र यो राम्रो सन्देश दिन म आएको छु। सर्वप्रथम यहाँलाई धेरै स्वागत छ।
धन्यवाद छ, त्रियुगादेखि आउनुभयो साथी, तपाईँलाई धेरै धन्यवाद।
म चाहिँ यो उदयपुर बिरुवाबाट यो हिन्दू सन्देश भन्ने पत्रिका निकाल्छु। त्यसको चाहिँ म प्रकाशक सम्पादक। मैले पत्रकारिता गरेको चाहिँ अहिले 24-25 वर्ष भयो।
हजुर,
अनि यो पत्रिका चाहिँ राम्रो राम्रो समाजका समाचारहरू लेख्नुहुन्छ। यहाँलाई यो मैले हस्तान्तरण गरेँ। यहाँ पनि यहाँको समाचार पनि प्रकाशन भएको छ।
धन्यवाद।
र आज तपाईँसँग म केही कुराकानी गरेको छु।
हो र, धन्यवाद। हजुर
यो समाजमा बिरलै रूपमा अर्काको काम गर्ने मान्छे पाइन्छ। एउटा पारुल छेत्री हो, एउटा बुद्धि चामलिङ हो। आफ्नो लागि त गोरुले पनि गर्छ, घाँस खान्छ, सुँगुरले पनि आफ्नो लागि गर्दैन, गर्छ नि। तर मान्छे भएपछि अरूलाई गर्नुपर्छ। यो समाज परिवर्तन गर्नको लागि हामी जस्ता अभियन्ताहरू, युवाहरू चाहिन्छ। यो विराटनगरमा पनि तपाईँ जस्ता अभियन्तालाई उद्घोष भन्ने दैनिक पत्रिकाले चिनेर मैले चिन्न पाएँ। आज मिडियाहरू, आज सञ्चार माध्यमहरू यस्ता राम्रो काम गर्ने मान्छेहरूको पछि त्यति लाग्दैन, तर उद्घोषले तपाईँलाई भेट्टायो, मैले भेट्टाएर तपाईँलाई आइपुग्छु। र अहिलेको मिडिया भनेको न्युजको भरमा होइन, के हेर्छ भन्ने कुरामा लागिरहेछ, तर यस्ता राम्रो कुरा उजागर गरेर म अहिले त्यसमा आइपुगेको छु। र यो समाजमा तपाईँले गर्नुभएको योगदान बुझेर म पनि त्यही लाइनमा भएको हुनाले तपाईँले आज यो विराटनगर महानगरपालिका बनाउन लाग्नु भएकोमा एउटा सम्मान स्वरूप मैले यहाँलाई एउटा माला लगाइदिने गर्छु। मलाई एकदम यहाँलाई यो माला लगाइदिनुलाई र एकदम खुसी लागेको छ। म केही दुई चारवटा कुरा गर्छु यहाँसँग।
हजुर हजुर।
सर्वप्रथम यो विराटनगर महानगरपालिकामा यहाँले यसरी बिरुवा रोप्नु भएको छ होइन। सर्वप्रथम म तपाईँको पृष्ठभूमि त्यहाँ अस्तिको त्यो उद्घोषमा अलिक क्लियर आएन। यहाँको जन्म चाहिँ कुन ठाउँमा भएको?
विराटनगर 1 वडा नम्बर 5 नम्बर वार्ड हो।
ए अलिक ठुलो स्वरले।
विराटनगर 5 वडा नम्बर यही छ, यही हो, यो रोडभन्दा यतापट्टि 5 नम्बर वार्ड हो।
पाँचमै जन्म भएको। यहाँको बुवा आमाको नाम?
प्रकाश छेत्री मेरो बाबाको नाम, प्रकाश छेत्री कटेल, प्रमिला छेत्री मेरो मम्मीको नाम।
उहाँ दुवैजना हुन्छ।
बाबाको स्वर्गवास भयो 3 वर्षपछि, मम्मी हुनुहुन्छ।
ए तपाईँको बुवा बुवा 3 वर्ष भयो, मेरो बुवा आज बित्नु भएको 27 वर्ष पुग्यो आज ठ्याक्कै।
ओहो, दुःख लाग्यो।
यो सुखद क्षणमा पनि होइन, दुःखद भए पनि अब उहाँको स्मृतिमा पनि केही राम्रो काम गरौँ भनेर मैले बिरुवा रोपिरहेको छु। मैले पनि बिरुवा धेरै रोपेको छु। अब यहाँले जुन बुवा आमाको तपाईँहरू छोराछोरी कतिजना?
हामी दुई दाजुभाइ, एकजना बहिनी।
तपाईँ दाजु कि भाइ?
सबभन्दा ठुलो मेरो दाइ, उहाँ सब परिवार अमेरिका बस्नुहुन्छ, पङ्कज कटेल।
अमेरिका हुन्छ। के उहाँको शुभ नाम? पङ्कज कटेल।
हजुर।
अनि तपाईँ पारुल छेत्री कटेल, उहाँ चाहिँ के गर्नुहुन्छ?
त्यसपछि पारुल छेत्री अनि बहिनी पूजा। पूजा बहिनी गृहिणी हुन्, काठमाडौँ बिहे गर्नुभएको छ।
ए
अब हाम्रो सबैको नाम फेरि पबाटै छ, संजोग हेर्नु
उहाँबाट अलिकति म यता प्राविधिक के हुँदैछ म हेरिरहेको छु। ल ठिक छ, ओके ओके डन।
भइरहेको।
अब तपाईँले अध्ययन चाहिँ कतिसम्म गर्नुभएको छ? तपाईँको बुवाको पृष्ठभूमि के हो?
मेरो बाबा सरकारी कर्मचारी, राष्ट्रिय अनुसन्धान विभागमा हुनुहुन्थ्यो होइन।
के सर? ए कुन तहमा हुन्छ?
उहाँ चाहिँ इन्सपेक्टरबाट
इन्सपेक्टरबाट रिटायर भयो। अहिले चाहिँ उहाँको दुःखद निधन भइसक्यो, हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आमा चाहिँ हुनुहुन्छ? कति वर्षको हुनुहुन्छ आमा?
आमा 72 वर्ष।
72 वर्षको हुनुहुन्छ। तपाईँले कतिसम्म अध्ययन गर्नुभएको छ?
अब मेरो अध्ययनको विषय भन्नाले मैले कलेज पढेको हो, तर म आफूलाई के भन्छु भने म साक्षर हो भन्छु, साक्षर हो भन्छु।
डाक्टर हो। तपाईँ अहिले कति उमेरको हुनुभयो?
म अहिले 45 वर्ष भयो।
45 वर्षको हुनुभयो। 45 वर्षको हुनुभयो। अब योभन्दा अगाडि तपाईँ कुनै जागिर यस्तो केही सेवामा हुनुहुन्थ्यो?
म जागिरभन्दा पहिले एमालेबाट विद्यार्थीको महेन्द्र क्याम्पसमा अध्यक्ष भएँ, त्यसपछि जिल्ला अध्यक्ष भएँ, त्यसपछि केन्द्रीय सदस्य भएँ, त्यसपछि कोशी अञ्चलको इन्चार्ज भएँ।
ए अनारसको कति सालको कुरा?
एमालेको भीमाचार्य यहाँ पार्टीको इन्चार्ज हुँदा म चाहिँ विद्यार्थीको म इन्चार्ज थिएँ। त्यसपछि सबभन्दा कम एजमा म एमालेको यहाँ जिल्ला सदस्य भएँ, सचिवालय सदस्य पनि सबभन्दा कम एजमा भएँ। यहाँ लालबाबु पण्डितले चुनाव जित्दा त्यहाँ इन्चार्ज मै थिएँ पार्टीको।
ए
तर मैले के हेरेँ भने जे उद्देश्यले हामी पार्टीमा लागेको देश र जनताको लागि भने यो होइन रहेछ, यो त खालि बैमान रहेछन् भनेपछि त्यसपछि साथीहरूले कतिले भने अब तपाईँ मेयर पनि उठ्न पाउँदैन, सांसद पनि उठ्न पाउँदैन, यो हुँदा किन छोडिदिनु भयो भने मैले तुरुन्तै नमस्कार गरेर छोडिदिएँ। जे उद्देश्यको साथ लागेको पार्टीमा त्यो भएन त्यो हुँदैन।
कति सालमा यहाँले एमाले छोड्नुभयो?
मैले एमाले छोडेको 3 वर्ष भयो।
3 वर्ष भयो। भनेपछि तपाईँले 79मा छोड्नु भएको रहेछ।
छोडिदिएँ मैले।
चुनावमा सघाउनु भयो
राजाको शासनमा सबभन्दा पहिलो दिन थुना परेर देशमा सबभन्दा लामो चाहिँ थुना परेको मान्छे म हो।
त्यो तपाईँ?
देशभरिको सबै पार्टीभन्दा पनि सबभन्दा लामो चाहिँ थुना परेको म मान्छे होइन। तर अब मैले चाहिँ केही मान्छेले गरेनन्।
ल भनेको तपाईँले अखिलमा राजनीति गर्नुभएको छ।
हजुर हजुर।
तपाईँ यहाँ हुँदाखेरि तपाईँसँग राजनीति गर्दाखेरि केन्द्रीय अध्यक्षहरू को हुनुहुन्थ्यो?
अब राजेन्द्र
तपाईँको राजेन्द्र राईको टिममै तपाईँ काम गर्नुभएको केन्द्रीय?
राईको उसमा म केन्द्रीय सदस्य थिएँ।
अरू
त्यसपछि हाम्रो रविन्द्र अधिकारी हुनुहुन्थ्यो होइन।
स्वर्गीय
हजुर हजुर, स्वर्गीय रविन्द्र अधिकारी हुनुहुन्थ्यो। अब त्यसै गरी चाहिँ हाम्रो यो खिमलाल भट्टराई हुनुहुन्थ्यो। रामकुमार झाँक्री हामीसँगै केन्द्रीय सदस्य थिएँ।
ए रामकुमार झाँक्रीवाला म पनि जिल्लामा थिएँ त्यतिखेर।
ए हो, ए
भने पोखरामा रामकुमारले अध्यक्ष बनाउने हामी नै हो।
ओके।
ए ल ठिक छ, त्यो कुरा भइगयो। अब भनेपछि त्यो पछिल्लो समय तपाईँले अब होइन अहिले चाहिँ तपाईँ एमाले छोडेर कुनै पार्टीतिर पनि हुनुहुन्छ भन्ने कुरा सुनेको हो?
अलिकति म समाजवादीमा लागेँ, नगर अध्यक्ष थिएँ, तर मैले त्यो पनि छोडिदिएँ।
त्यहाँ के जिम्मेवारी दिनुभयो? अहिले स्वतन्त्र रूपमा हुनुहुन्छ। यहाँको जीवनसाथीको नाम प्रकृति भट्टराई।
प्रकृति भट्टराई
उहाँ के पेसा व्यवसाय? हजुर,
नेपाल सरकारमा सातौँ तहको अधिकृत हुनुहुन्छ, वरिष्ठ।
ए अधिकृत हुनुहुन्छ। कहाँ कार्यरत हुनुहुन्छ?
अहिले मनमोहन युनिभर्सिटीमा, पहिले शान्ति मन्त्रालयमा सप्तरी जिल्लाको प्रमुख हुनुहुन्थ्यो, पछि उहाँ यो ब्रिटिस काउन्सिल हुनुहुन्थ्यो, अहिले मनमोहन युनिभर्सिटीमा हुनुहुन्छ।
ए यहाँको छोराछोरी कतिजना?
अहिले भर्खर मेरो छोरा अहिले 18 महिना 1 महिना पऱ्यो भर्खर भएको सानो छोरी।
ए बच्चा चाहिँ मेरोभन्दा सानो रहेछ। मेरो चाहिँ अहिले एक दुई मेरो छोरी आज ठ्याक्कै मङ्सिर पुस माघ फागुन चैत वैशाख जेठ असार होइन, भनेपछि 24 7 32 महिना कम्प्लिट हो। आज मेरो छोरी फेरि जन्मेको दिन हो।
हो, धेरै शुभकामना।
ल ल ठिक छ, 32 महिना कम्प्लिट भएको छ।
ल मेरो चाहिँ कार्तिक 24 गते धनतेरसको दिन जन्मेको मेरो छोरा।
ए मेरो चाहिँ मङ्सिरतिर हुन्छ। यो कुरा छँदैछ। छोरो भन्नु है,
हजुर,
तपाईँलाई कहिलेदेखि चाहिँ लाग्यो कि यो बिरुवा अहिले 8000 करिब पुऱ्याउनु भएको छ अरे होइन?
8000 प्लस भइसक्यो।
यहाँले कहिलेदेखि किन चाहिँ बिरुवा रोप्नु मन लाग्यो?
म चाहिँ मेरो बाबा पनि बिरुवाप्रति एकदमै राम्रो हो होइन, उहाँ एकदम रोप्ने। मेरो घरमै पनि तपाईँले हेर्नु भने 50-51वटा त ठुल्ठुला बिरुवा छन् मेरो विराटनगर भएको घरमा पनि।
यो कहिले कति सालदेखि रोप्नु थाल्नु भएको बिरुवा?
अनि म खासमा चाहिँ मेरो आफ्नो एउटा फुड फरेस्ट भनेर मैले बनाएको छु आफ्नो खेतीमा। फुड फरेस्ट भनेको त्यस्तो खालको जङ्गल फलफुलको, जहाँ जुनै सिजनमा जहाँ केही न केही फलफुल खान पाइयो, मैले त्यस्तो बनाएँ। अनि पछि मलाई के लाग्यो भनेदेखि अनि म चाहिँ कुनै कुनै ठाउँमा बिरुवा रोप्दै रोप्दै हिँड्थेँ, तर रेगुलर रुटिन बनाएर होइन, यो चाहिँ सधैँ जस्तो चाहिँ बर्डर रोप हुन आँटो भनौँ, मेरो बाबाले ल यसको चाहिँ बिउबाट निकालेर मैले कुट्न लाएँ, जामुन लाएँ, यसो चाहिँ गर्थेँ। अनि जब मैले हेरेँ मजदुरहरू यो 6 लेन बनिसकेपछि चाहिँ मजदुर साथीहरू काम गर्न आउने सुनसरी एरियाबाट आउनुहुन्छ, कामको लागि चाहिँ पर्खेर चोक चोकमा बस्नुहुन्छ, एउटै रुख चाहिँ घाममा उबसेको देखेँ।
ए हो
अनि विद्यार्थीहरू स्कुल कलेज जानलाई गाडी पर्खेको देख्छु, बुढाबुढी मान्छे कहीँ छारी नदेखिएपछि एकजना यहाँ भाइ चाहिँ, एकजना सुमन भाइले पनि भने दाइ तपाईँ कता कता रोप्दै हुनुहुन्छ, सिग्देल भाइले बस्नु उहाँलाई, उसले पनि मलाई सुझाव दिए, दाइ यसो गर्दा के होला, यो हाइवेमै बरु चाहिँ पहिले टार्गेट गरौँ न एउटा चाहिँ भनेपछि राम्रो लाग्यो।
हो सुमन के?
र त्यसपछि हामीले यहाँबाट सुरु गऱ्यौँ।
त्यो सुरु त्यही बिरुवा तपाईँले कति सालमा रोप्नु भएको?
अब यो चाहिँ कोरोनाको बेला रोपेको यो ठुलो गाछी 4 वर्ष अगाडि
कोरोना भन्दा कहिले? 72 74 77
कोरोनाको टाइममा चाहिँ सकिने बेलामा त्यो ठुलो गाछी।
त्यो रोप्नु भएको होइन? ल ल ठिक छ। यो बिरुवा कोरोनादेखि सुरु गर्नुभयो र यो निरन्तर रोपिराख्नु भएको छ।
अहिले अब हामी चाहिँ अहिले निरन्तर प्रत्येक दिन गर्मी महिना 5 बजेपछि, जाडो महिना 4 बजेपछि हामी 2 घन्टा 3 घन्टा कन्टिन्यू प्रत्येक दिन गर्छौँ हामी रोप्छ साँझमा।
बेलुका साँझमा हरेक दिन रोप्नुहुन्छ।
किन प्रत्येक दिन हामी सफा।
तपाईँसँग कतिजना यो तपाईँले सुरुमा अभियान सुरु गर्दा एक्लै हुनुहुन्थ्यो, अहिले कतिजना टोली हुनुहुन्छ?
अहिले यस्तो छ, कुनै दिन हामी 25, 50, 60 जना पनि हुन्छौँ, कुनै जना 2-3 जना पनि हुन्छ।
यो बिरुवा रोप्दै गर्दा तपाईँको बुवा हुँदाखेरि रोप्नु थाल्नु भएको थियो?
हजुर हजुर हजुर।
बुवाको चाहिँ के सन्देश?
बाबा त एकदमै म एउटा मलाई रुख रोप्ने प्रेरणा मात्रै बाबाको पनि हो। बाबा रुख काट्न चाहनुहुन्न थियो, कुनै पनि रुख छ भने ए घाम हो के भने काट्न चाहनुहुन्न थियो।
आमाको चाहिँ प्रतिक्रिया?
आमा पनि रुख बिरुवाप्रति प्रेम भावै छ उहाँको, तर अब कहिले कस्तो लाग्छ के काम गर्दै हिँडेको यो पार्टीमा कहाँ हुन्छ मान्छे, के यो चाहिँ रुख रोप्दै हिँड्छ गर्छ भनेर कहिले काहीँ त्यस्तो खालको कुरा गर्नुहुन्छ।
यहाँको जीवनसाथी यहाँले कति सालमा विवाह गर्नुभयो?
मैले अब 15-16 वर्ष भयो बिहे भएको,
भन्नुभयो त। यसरी तपाईँ यसरी काम गरिरहँदा उहाँको चाहिँ के छ प्रतिक्रिया?
अनि सपोर्ट छ उहाँको, एकदम सपोर्ट छ। तपाईँलाई लाग्छ जे कुरामा आनन्द लाग्छ, खुसी लाग्छ त्यो कुरा गर्नुहोस् भन्नुहुन्छ, त्यही भएर मलाई सपोर्ट भएको छ।
ठिक छ, सपोर्ट भएको। यहाँले अहिले रोपेको बिरुवाहरूको मैले नाम पनि पढेको छु, अलि अप्ठ्यारो अप्ठ्यारो नामहरू पनि रहेछन्।
हजुर।
अहिले कुन क्षेत्रदेखि विराटनगर कहाँसम्म चाहिँ तपाईँले रोपेको बिरुवा हेर्न पाइन्छ?
अब हामीले तपाईँले विराटनगर जहाँबाट सुरु हुन्छ स्टार्ट, ढाट भन्छ यहाँ, हो हो विराटनगर गेट, त्यहाँबाट सुरु हुन्छ।
कहाँनिर अहिले हामीले घाट भनेको त्यो गेट त्यो विराटनगर गेट भन्ने त्यहाँदेखि
हामीले त्यहाँदेखि जहाँ विराटनगरको दक्षिण गेट जहाँ सकिन्छ जोगमनी
कहाँ हो जोगमनी कति किलोमिटर?
12 किलोमिटर, दुई साइड गरेर 12 दुना 24 किलोमिटरमा हामीले बिरुवा लगाइसकेको।
12 किलोमिटर। यो जिम्मेवारी त महानगरपालिकाको वडाहरूको जिम्मेवारी हो, तर पनि नागरिक सचेत भने हामी पनि गर्न सक्छौँ भने अहिले म पनि तिनवटा नगरपालिका बनाउन लागिरहेको छु।
ओके,
नगरपालिकाले कतिको सहयोग गरिरहेको छ तपाईँहरूलाई?
यसो छ, उहाँहरूलाई असहयोग केही पनि गर्नु भएको छैन, त्यसैलाई सहयोग
अब अहिले तपाईँहरूको बिरुवा 8000 पुगेको छ, के के जातिको फलफुलहरू पनि छ?
छ। हामीले जस्तो फलफुलमा हेर्नुभयो भने यहीँ देख्नुहुन्छ तपाईँले, टिमुर हामीले रोपेका छौँ, अम्बक हामीले रोपेका छौँ, जामुन हामीले रोपेका छौँ होइन। हामी 63 प्रजातिका बिरुवाहरू यहाँ छ।
63 बिरुवाको यो बिरुवाहरू निःशुल्क ल्याउनुहुन्छ कि कतै किनेर ल्याउनुपर्छ के छ?
यस्तो छ, केही बिरुवाहरू हामी वनबाट पनि ल्याउँछौँ, केही बिरुवाहरू हामीलाई साथीहरूले चाहिँ गिफ्टको रूपमा, डोनेसनको रूपमा पनि दिनुहुन्छ, केही केही बिरुवा हामी किनेर पनि लिएर आउँछौँ।
दिनभरि तपाईँको कार्य दैनिक कसरी बित्छ?
अब हामी यसो छ, मेरो त के छ भने मैले फुल टाइम यो समाजलाई दिएको।
हो,
अस्ति चाहिँ हाम्रो ऊ आउनु भएको थियो, पुन हाम्रो चाहिँ किताब ल्याउने महावीर पुन, ए हो, मैले यहाँ 26 दिनसम्म उहाँलाई लिएर हिँडेँ मैले।
महावीर पुन, मैले उहाँलाई किताब बेच्नु मैले कति सघाएको छु उहाँलाई, मैले त कति एक महिना 1.5 महिना
अनि यहाँ साथीहरूले उहाँ अहिले चाहिँ उताबाट जाँदा भयो, उहाँ भन्नुहुन्थ्यो यो पारुल त म जस्तै रहेछ, बिहानदेखि बेलुकासम्म समाजसेवा प्रत्येक दिन हिँड्दो रहेछ
यो गयो त,
हो, म बिहान 4 बजीदेखि राति 12
भन्नुहुन्छ।
यहाँ त गयो, यसमा त बन्द भयो त।
बजीसम्म। हुन्छ, जान्छ पक्नु। एकछिन ल, यहाँ डाटाले हाम्रो अलिकति अफ भएछ। ल ठिक छ, ओके। हामी अलिकति डाटा
होइन, अहिले तपाईँले फोन गर्दा पनि म त्यहाँ दुर्गा चोकदेखि वडा नम्बर 3 को कार्यालयसम्म चाहिँ दुई साइडमा बिरुवा रोप्ने हाम्रो 15 गते भनेर एउटा जनताहरूले सघाउनु यहाँ पुगेर आएको म।
अब तपाईँले यो छ नि, धेरै मान्छेहरू पैसा दिन त काम गर्दैनन्, तर तपाईँ म जस्ता मान्छेहरू चाहिँ यसरी लागिरहेछन्, के सन्तुष्टि मिल्छ यहाँलाई?
तपाईँले भन्नु पैसा दियो, हामी त कस्तो छ भने हामी उल्टो छौँ।
मान्छे पैसा दिन काम गर्दैन।
हामीलाई एउटा ब्याङ्कले भनौँ 10 लाख रुपियाँ पैसा दिन्छौँ बिरुवा रोप्नु मिलेर भन्यो होइन। अब हामीले चाहिँ त्यो अस्वीकार गरे। हामीले के भने बिरुवा रोपेपछि त्यसलाई हुर्काउने।